तीनकुने चौरबाट बालेनले उठाए गाडीका गाडी फोहोर, मेयरलाई स्वागत गर्न तात्यो कोटेश्वर।
यस्तो मेयर त अहिलेसम्म आएकै थिएन बाउ। ल थिएन, मैले जानेदेखि, म अहिले 65-66 वर्ष भयो, मैले जानेदेखि यतिको राम्रो गर्ने चाहिँ आएको थिएन बाउ।
साँच्चीकै हो बा? भएको छ।
मेयर साहब यहाँ आउनु हुँदाखेरि नि यहाँ धेरै सहभागी हुन्छन् जस्तो मलाई लाग्छ है। उहाँले उद्घाटन गर्ने भनेपछि अधिराज्यभरकै मान्छेहरू जम्मा हुन्छन् हाम्रो यो कोटेश्वरमा।
यति सफा चम्किलो त देखेको थिएन बाउ।
चम्किलो देख्नु भएको थिएन,
थिएन।
यो अस्तव्यस्त महानगरपालिकालाई व्यवस्थित बनाउने विषयमा प्रमुखज्यूले जुन भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो असाध्यै सराहनीय छ।
यो तीनकुनेको चौरले न्याय पायो। यो फोहोर आज यहाँ फोहोर हेरिरहँदा म आफैलाई बैराग लागेको छ, यहाँ यति फोहोर छ भनेर मैले परिकल्पना गरेको थिएन।
विश्वास गर्नु भएको थिएन। यति धेरै ट्रकका ट्रक उठाउनु भएको छ महानगरको नेतृत्वले आज यहाँ।
आज दिनभरिमा पनि यो फोहोर निकालेर सकिँदैन कि भन्ने मलाई लागिरहेछ।
नेतृत्व त हामीले एकदम राम्रो पाएको छौँ। हेर्नुहोस्, नेतृत्व साँच्चीकै राम्रै छ, निडर पनि हुनुहुन्छ, हक्की पनि हुनुहुन्छ, यो काम गर्छु भनेर गर्नु पनि भएको छ, हामी त्यसलाई सपोर्ट पनि गर्छौँ।
साँच्चीकै राम्रो हो।
युवाले चाह्यो भने के हुँदैन भन्ने चाहिँ त्यहाँ पनि केही झल्क्यो मलाई।
जतिखेर पनि हामीलाई सडकमै तपाईँहरूले भेट्नुहुन्छ, हामीलाई काम गरेकै भेट्नुहुन्छ।
अब उहाँले चाहिँ यो पार्टी त्यो पार्टी भनेर गर्नु पनि भएको छैन, सबै जनतालाई समान किसिमले हेर्नुभएको छ क्या।
हामीले निट एन्ड क्लिन बनाएर चाहिँ हिँडिरहेका छौँ भने त्यसले गर्दाखेरि यो ठाउँ पनि अलिकति फोहोरै हो होइन। फोहोर भएको कारणले यसलाई चाहिँ अब सरसफाइ को लागि चाहिँ हामी आज र भोलि चाहिँ हामी गर्छौँ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले तीनकुनेको चौरबाट गाडीका गाडी फोहोर उठाएको छ। प्रथम कोटेश्वर महोत्सवको तयारी स्वरूप बृहत सरसफाई भएको हो। मेयर बालेन शाह प्रमुख अतिथि रहने कार्यक्रमलाई लिएर यति बेला कोटेश्वर तातेको छ।
हेर्नु त यहाँ फोहोर ल यत्तिकै वेस्ट गइराखेको यो जग्गा हेर्नुहोस्। यहाँ एउटा राम्रो भने जस्तो एउटा पार्क भयो भनेदेखि बुढाबुढी पनि आएर खेल्थ्यो होला, बुढा बच्चाहरू पनि आएर खेल्थ्यो होला। काठमाडौँको मुटुमा हेर्नुहोस् त हाम्रो यत्रो जग्गा छ, त्यत्तिकै खेर गइरहेछ हेर्नुहोस्। अब यहाँ केही एउटा राम्रो संरचना भइदियोस् भन्ने हाम्रो चाहना हो, हामी पनि लागि परेका छौँ। हामी कोटेश्वरवासी त त्यसको लागि एकदम समर्थन पनि जनाउँछौँ। हेर्नुहोस्, अब अहिले यो प्रथमचोटि चाहिँ हाम्रो यो कोटेश्वर महोत्सव हुँदैछ, एकदम खुसी छौँ हामी कोटेश्वरवासीहरू। अनि यहाँ के भइरहेछ कसो भइरहेछ भनेर आइरहेछौँ, दिउँसो पनि आउँछौँ हामी, बिहान बेलुका हेरिरहेका छौँ। अब हाम्रो यो शुक्रबार शनिबार यहाँ कोटेश्वर महोत्सव हुँदैछ, हाम्रो सम्पूर्ण यो देशव्यापीकै जतिजना हुनुहुन्छ जति हुनुहुन्छ सबैजना आइदिनुहोस् भन्ने हामी आग्रह पनि गर्दछौँ कोटेश्वरमा महोत्सवमा।
कोटेश्वर महोत्सव त भइरहेको छ, अहिले देशभरि नै महोत्सव चलिरहेको छ। काठमाडौँ महानगरमा एक खालको सरसफाइ अभियानको महोत्सव चलिरहेको छ।
हजुर हजुर
काठमाडौँ सफा गरौँ देश बनाऊ भन्ने महोत्सव चलिरहेछ।
बनाऊ, हजुर हजुर हजुर
कसरी हेर्नु भएको छ यो नेतृत्वको काम कारबाही? जसरी आज पनि फिल्डमा खटिरहेछ, डोजर चलिरहेछ, तपाईँहरू साथ दिन आउनु भएको छ,
नेतृत्व, हजुर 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 नेतृत्व त हामीले एकदम राम्रो पाएको छौँ। हेर्नुहोस्, नेतृत्व साँच्चीकै राम्रै छ, निडर पनि हुनुहुन्छ, हक्की पनि हुनुहुन्छ, यो काम गर्छु भनेर गर्नु पनि भएको छ, हामी त्यसलाई सपोर्ट पनि गर्छौँ, सहयोग पनि गर्छौँ, सपोर्ट पनि गर्छौँ।
साँच्चीकै राम्रो हो।
हामी यो वडा नम्बर 32 भयौँ, हामी वडा 32ले पनि सहयोग गरेका छौँ, टोल सुधार समितिले सहयोग गरेका छौँ, सम्पूर्ण जनताले उहाँलाई सपोर्ट गरिरहेको छ। राम्रो काम गर्नेलाई राम्रो गर्यो भनिदिनुपर्छ क्या हामीले। राम्रो काम गरेर चाहिँ हामी सपोर्ट गर्ने। हामी अब यो पार्टी त्यो पार्टी भनेर लाग्ने परेको पनि छैनौँ, जुनसुकै पार्टीले राम्रो गरोस् त्यसलाई हामी समर्थन जनाउँछौँ।
युवा हो, नयाँ पुस्ताको, यति सफा चम्किलो त देखेको थिएन बाउ।
चम्किलो देख्नु भएको थिएन, परिवर्तन सम्भव रहेछ नि बा,
थिएन। एकदम एकदम गऱ्यो भने सम्भव। यो एउटा मिलाउन सकेको छैन बाउ।
है?
यहाँ एक टुक्रा जग्गा थियो, न पैसा न केही भयो, न सरकारले लिएर काम गर्नु पाए, न जनताले गरिखानु पाए।
हो, हो। मेयर साहबले अस्ति भन्नुभएको थियो यो तीनकुनेको मुआवजा दिन सकेको छैन यो सरकारले।
हो, यो आधीले लिएको छ बाबु, आनाको 3 लाख पनि बुझेछ, आधीले लिएको छैन।
हो,
यो दुई भाग छ यहाँ, लिनेवाला पनि छ नलिनेवाला पनि छ। ल यथार्थ त्यही हो।
भनेपछि तिनकुनेको समस्या पनि छ।
अब पुगेन भनेर छ, आनाको 3 लाख सस्तो भयो भनेर नदिने पनि छ, आधीले लिइसकेको छ बाबु यो पैसा।
हो, आज सयौँजना हेर्नुहोस् त यो योद्धाहरू फिल्डमा खटाउनु भएको छ मेयर साहबको टिमले
एकदम राम्रो। म देखेर मर्निङ वाक गर्न आएको मान्छे यहाँभित्र बसेँ आनन्दले, कति राम्रो, एकदम एकदम।
आनन्दले। होइन, साँच्चीकै परिवर्तन भएको छ काठमाडौँ सहर अहिले?
भएको भने हिँड्ने बाटा घाटा सफा सुग्घर त्यति चाहिँ थिएन बाबु अहिलेसम्म। थिएन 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 थिएन।
थिएन।
एकदमै धन्यवादै दिनुपर्छ है।
होइन, कतिपयले त सिङ्गो भाँचेन बालेन शाहको नेतृत्वले के गरे भन्छन् नि बा फेरि।
आफ्नै वडाको पनि हो, एकदम राम्रो गरेछ। आफ्नो त वडाकै पनि पऱ्यो, यहीँ छ घर, एउटै वडाको पनि पऱ्यो। अहिले फेस टु फेस कुरा चाहिँ भएको छैन है मेरो साहबसित, तर देखाएको छ एकदम राम्रो काम, एकदम एकदम एकदम।
हजुर, खुसी लागेको छ तपाईँलाई?
यो एउटा फोहोर थियो हिँड्दा, अहिले आहा ढुक्क, कति आनन्द आयो बाबु।
ढुक्क।
उहाँहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु, किनभने महानगरमा अहिले यो पछिल्लो चरणमा जसरी यसलाई व्यवस्थित गर्नको लागि उहाँहरू लागिरहनु भएको छ, यो अस्तव्यस्त महानगरपालिकालाई व्यवस्थित बनाउने विषयमा प्रमुखज्यूले जुन भूमिका निर्वाह गरिरहनुहुन्छ त्यो असाध्यै सराहनीय छ।
हो,
पहिलो कुरा उहाँले फुटपाथ हटाउनु भयो, त्यो राम्रो कुरा हो। काठमाडौँलाई काठमाडौँ जस्तै बनाउनुपर्छ। हामी अन्तर्राष्ट्रिय मापदण्डको सहर काठमाडौँ बनेन भनेर गाली मात्रै गर्ने अनि अन्तर्राष्ट्रिय मापदण्डको बनाउनु खोज्दा सहयोग नगर्ने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको म चाहिँ विरुद्धमा छु।
काठमाडौँलाई काठमाडौँ जस्तै बनाउनुपर्छ, सफा बनाउनुपर्छ, हराभरा बनाउनुपर्छ, अनुशासित बनाउनुपर्छ, पैदल यात्रीहरूलाई हिँड्नको लागि फुटपाथ ठुलो बनाउनुपर्छ, सडकहरूलाई खाल्टाखुल्टी पुर्नुपर्छ, सफा बनाउनुपर्छ, यहाँ चाहिँ रोजगारको सिर्जना गर्नुपर्छ, यहाँका मान्छेहरूलाई चाहिँ यहाँ स्वास्थ्य र शिक्षाको ग्यारेन्टी गर्नुपर्छ। त्यो सहरलाई सहर जस्तै बनाउनुको लागि अहिले मेयर साहब लाग्नुभएको छ। त्यसमा आम जनताको उहाँप्रति उच्च सम्मान छ।
हामी व्यवस्था परिवर्तन गरिरहँदा अवस्था परिवर्तनमा भएनौँ भन्ने फिल चाहिँ अहिले भइरहेछ मलाई। व्यवस्था परिवर्तन गऱ्यौँ, अनुहार परिवर्तन गऱ्यौँ, ल्यायौँ, तर पनि हामीले विचार परिवर्तन गर्न सकेका रहन्छौँ होइन। अब यो संसार चाहिँ विचारले परिवर्तन हुने रहेछ र प्रक्रियागत सिस्टमले चाहिँ संसार चल्ने रहेछ भनेर अहिले टेक्नोलोजीको जमाना हो, टेक्नोलोजीले चल्दो रहेछ भनेर मैले चाहिँ अहिले किन फिल गरेँ भने हामी अहिले पनि धेरै ठाउँ कार्यालयमा जाँदा अन्यलमा छौँ। तर अस्तिको दिन म यही कार्यक्रमको सिलसिलामा महानगरमा चाहिँ नि यो जुन सबै कुराको व्यवस्थापनका लागि महानगरमा चिठी लिएर म आफै गएको थिएँ। गइरहँदाखेरि युवाले चाह्यो भने के हुँदैन भन्ने चाहिँ त्यहाँ पनि केही झल्क्यो मलाई होइन। हाम्रा सबै कार्यालयहरू त्यो किसिमका सिस्टमेटिक हुनुपर्छ।
सबै सफा ठाउँमा बस्न चाहन्छ भन्ने खालको एउटा नागरिकको पनि एउटा चाहना त्यो पनि हो र हरेक ठाउँमा चाहिँ महानगरपालिकाले चाहिँ के भने सरसफाइ गर्दै आइरहेको छ। त्यो कुरा चाहिँ एउटा सबैलाई एउटा पब्लिकलाई पनि थाहा भएको कुरा हो। हामीले निट एन्ड क्लिन बनाएर चाहिँ हिँडिरहेको छ भने त्यसले गर्दाखेरि यो ठाउँ पनि अलिकति फोहोरै हो होइन। फोहोर भएको कारणले यसलाई चाहिँ अब सरसफाइ को लागि चाहिँ हामी आज र भोलि चाहिँ हामी गर्छौँ। त्यसपछि अब महोत्सव हुन्छ, महोत्सव भइसकेपछि पछि फेरि यसलाई चाहिँ जस्तो सरसफाइ चाहिँ हामी यसलाई निरन्तर चाहिँ हामी गर्छौँ होइन।
जसरी अहिले मेयर बालेन शाहको चर्चा हुन्छ, उपमेयर सुन्ता डङ्गोल उहाँ पार्टीबाटै भए पनि दुईजना मिलेर जनताको लागि काम गरिराख्नु भएको छ।
तन्त्र होस्, जोसुकै होस्, हजुर हजुर हजुर, राम्रो पार्टी राम्रो गर्नुभएको छ होइन, पार्टी भयो भने पार्टीलाई अलग राखेर राम्रो काम गर्नुभएको छ नि त।
पार्टीको सिद्धान्त पनि त त्यही त हो नि, देश विकास गर्ने, जनतालाई सुख शान्ति दिने, सुशासन हुनु पर्यो, भ्रष्टाचार मुक्त बनाउनु पर्यो।
हजुर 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 हजुर, दिने त्यही हो, हुनु पर्यो, भ्रष्टाचार मुक्त हुनु पर्यो।
हो
अहिले कति दुःख पाइरहेछ ल हेर्नुहोस्, अहिले व्यापार व्यवसाय ठप्प छ, यत्रो लगानी गरिरहेछ मान्छेहरूले, हेर्नुहोस् त ल, यत्रो व्यापार व्यवसाय यत्रो लगानी गरिरहेछ, अह के भाडा तिर्न पनि सकिरहेको छैन मान्छेहरूले।
हो
यसलाई अब कसरी अगाडि बढाउने भने त अब अगाडि नेतृत्व लिनेहरूले त सोच्नु पऱ्यो नि त, ओडाले लिनु पर्यो, महानगरले लिनु पर्यो। अब बेरोजगार यत्तिकै छ मान्छेहरू, अहिले लगानी गरेर झुन्डेर मर्नुपर्ने बाध्यता भएको छ ल हेर्नुहोस्, झुन्डेर मर्नुपर्ने स्थिति आइरहेछ। यो स्थिति नहोस्। अब हाम्रो यो कोटेश्वरको यो जुन यो महोत्सव छ, यो व्यापार व्यवसायीलाई पनि यसले सपोर्ट गरोस् भन्ने हाम्रो चाहना हो। अब यहाँ विभिन्न किसिमका स्टलहरू हुन्छन्, हाम्रो अर्ग्यानिक सामानहरू हुन्छन्, त्यो अर्ग्यानिकलाई पनि अगाडि बढाउनु पऱ्यो क्या। अब अहिले हाम्रो यहाँ कोटेश्वर बाहिर बाहिरको आएर व्यवसाय गरेर गर्ने होइन, यहीँकोलाई चाहिँ हामीले बढी प्रोत्साहन दिनु पऱ्यो।
हो
हाम्रो यही कोटेश्वरवासीहरूलाई यहीँको लोकल सामानहरूलाई चाहिँ एकदम प्रवर्धन गर्नु पऱ्यो। मलाई जहाँसम्म विश्वास छ त्यो स्टलहरू बस्छ, त्यो स्टलहरूमा नि हाम्रो यही कोटेश्वरकैहरूलाई सामानहरूलाई अलिकति प्रमोट पनि गरिन्छ जस्तो मलाई लाग्छ।
व्यवसायहरूको मनोबल बढाउनको लागि मेयर साहब निकै सिरियस हुनुहुन्छ।
मनोबल त व्यवसायहरूलाई त मनोबल, हजुर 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 हजुर
उहाँलाई तपाईँले प्रमुख अतिथिको रूपमा पाउनु भएको छ। बिरलै उहाँ यस्तो कार्यक्रमहरूमा जानुहुन्छ, उद्घाटन गर्नुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ मेयर साहबको उपस्थितिमा तपाईँहरू यो कार्यक्रम गरिराख्नु भएको छ?
हजुर हजुर। अहिले त यहाँ मेयर साहब यहाँ आउनु हुँदाखेरि नि यहाँ धेरै सहभागी हुन्छन् जस्तो मलाई लाग्छ है। उहाँले उद्घाटन गर्ने भनेपछि अधिराज्यभरकै मान्छेहरू जम्मा हुन्छन् हाम्रो यो कोटेश्वरमा होइन, त्यसमा हामी त त्यसै खुसी हुने भइहाल्यौँ नि, खुसी छौँ।
होइन, प्रधानमन्त्रीज्यूहरूलाई पनि बोलाउन सक्नुहुन्थ्यो, किन मेयर बालेन शाहलाई रोज्नु भयो भन्छन् क्या कतिपय जनताहरूले। यो कोटेश्वर महोत्सवका तपाईँहरू टिमले बालेन शाह नै रोज्नु कारण किन हो?
ए हजुर, अब उहाँले चाहिँ अब यो पार्टी, अब उहाँले चाहिँ यो पार्टी त्यो पार्टी भनेर गर्नु पनि भएको छैन, सबै जनतालाई समान किसिमले हेर्नुभएको छ क्या।
प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, राष्ट्रपतिज्यू हुनुहुन्थ्यो। ओहो,
सबैको आवश्यकता के हो, समस्या के हो, त्यो राम्रोसँग बुझ्नुभएको छ नि त। बुझेको हिसाबले पनि उहाँलाई रोज्नु भएको होला जस्तो चाहिँ मलाई लाग्छ।
खुसी हुनुहुन्छ तपाईँहरू साँच्चीकै यो महोत्सव गरिराख्दाखेरि?
खुसी, हामी खुसी छौँ, हामी खुसी छौँ। हामी यो त्यो भनेर भन्दैनौँ, राम्रो काम गरेर हामी सपोर्ट गर्छौँ।
हुन्छ, के भन्न चाहनुहुन्छ सम्पूर्ण जनताहरूलाई अन्तिम?
सम्पूर्ण जनताहरूलाई हाम्रो यो प्रथम कोटेश्वर महोत्सव हुँदैछ, सबैजना यहाँ उपस्थित भएर धेरैभन्दा धेरै रमाइलो पनि गरिदिनु होला, यहाँको व्यापारीहरूलाई सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु म।
बालेन शाहको नेतृत्व जसरी अहिले खटिराख्नु भएको छ, उहाँलाई के छ सल्लाह सुझाव कोटेश्वरको जनताको हिसाबले, तपाईँहरू युवाको हिसाबले?
नेतृत्व हजुर ए अब जसरी अगाडि बढ्नु भएको छ त्यसरी नै निडर भएर अगाडि बढिदिनुहोस्, सबैजनाको समस्याहरू बुझिदिनुहोस्।